त्यस्तो सिचुएसन त कहिल्यै आउँदैन कि तपाईँले केही क्वेसन गर्नुभयो भने अनि उहाँसँग एन्सर छैन भने त्यस्तो सिचुएसन त कहिले हरेक कुरामै is perfect.
उपाय थाहा नहुने छैन होइन होला है, आउँदैन हरेक कुरामा है। कहिले कहिले अचम्म लाग्ने
होइन, पैसाको लागि त एक सेकेन्डको लागि पनि हाम्रो माइन्डमा आएन कि उहाँले यति जितोस् या उहाँले पनि के सोच्यो होला कि म यति नै जितेर जान्छु।
होइन
अह, मलाई आफ्नो ट्यालेन्ट देखाउनु छ, जतिसुकै आए पनि 1000 आओस् चाहे 1 करोड आओस्, मलाई मेरो ट्यालेन्ट देखाउनु छ।
होइन, तर जस्तो हुन्छ नि
He is very creative, very creative, very creative, सबै फिल्डमा भेरी क्रिएटिभ।
सुरुमा चाहिँ एकदमै त्यो त देखिन्छ नै।
सो उहाँले जे लेखे पनि राम्रो नै हुन्थ्यो।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज एकदमै धेरै खुसी छु म, किनभने म पनि मोरङको हो र मोरङकै एउटा प्रतिनिधि यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ नेपालकै पहिलो को बन्छ करोडपतिको पहिलो संस्करणको चाहिँ एकदमै पहिलो 15वटा क्वेसनको एन्सर दिएर 1 करोड विजेता हुनुहुन्छ। यो ऐतिहासिक सफलताको लागि उहाँहरूलाई एकदमै मुरी मुरी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र उहाँको यो जुन कमाइ छ अथवा 1 करोड उहाँले जित्नुभएको छ, जिताइसँग मात्रै मतलब नभएर उहाँको जुन एन्सर दिने पावर, एन्सर दिने शैली र त्यस्तै गरेर कन्फिडेन्ट होइन, उहाँको जुन नलेज छ त्यो देखेर सबैजना 3 करोड नेपालीको मन उहाँले जितिसक्नु भएको छ। उहाँले 1 करोड क्यास लिए पनि 3 करोड नेपालीको मन चाहिँ उहाँले लिइसक्नु भएको छ, जितिसक्नु भएको छ। यसको लागि उहाँको सब परिवार लगायत स्पेसल्ली राजीवजीलाई हृदयदेखि नै हामी धन्यवाद दिँदै आज हामी उहाँको वासस्थानमा आइपुगेको छौँ र उहाँको वाइफ हुनुहुन्छ मिनु जैन, साथै उहाँको सानो बेबी पनि छ। हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ, भित्र के गर्दै हुनुहुन्छ। Let's move. नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? Congratulation.
Thank you, thank you so much, welcome.
Okay, तपाईँहरू यहाँ बस्दै हुनुहुन्छ है?
हजुर, हस् हस्,
ओके, बसेर कुरा गरौँ न त। ओके, हामीसँग उहाँको श्रीमती मिनुजी हुनुहुन्छ, उहाँसँगको कुराकानी राख्दैछु तपाईँहरू माझमा। कतिको एक्साइटेड हुनुहुन्छ होइन, कतिको ह्याप्पी हुनुहुन्छ, उहाँसँगै हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मिनुजी, अनि एकदम धेरै कङ्ग्रेचुलेसन फेरि पनि।
thank you, thank you so much, thank you.
कतिको ह्याप्पी हुनुहुन्छ
धेरै नै ह्याप्पी, अब कतिको भन्नु, कान्ट मेजरमेन्ट।
है? त्यो ह्याप्पी हामीले प्रोग्राममै पनि देखिराखेको थियौँ होइन तपाईँहरूको।
त्यही त, एकदमै ह्याप्पी छु, एकदमै ह्याप्पी। उहाँको ट्यालेन्टले गर्दा अब आज हामी यो स्टेजमा आइपुग्यौँ, धेरै नै खुसी लागिरहेछ। अब बच्चाहरू पनि धेरै खुसी छन्, खुसी भएर स्कुल पनि जानुभयो बच्चाहरू पनि एकदमै एक्साइटेड भएर, मम्मी आज टिचरहरूले पनि सबैले कङ्ग्रेचुलेट गर्नुहुन्छ, बच्चाहरूले पनि
अनि फोन म्यासेजहरू कङ्ग्रेचुलेसन भन्ने कति आइरहेछ, कतिको आइरहेछ?
सबै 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 नै आइरहेछ बिहानदेखि, हिजो बेलुकादेखि नै कन्टिन्युस फोन बजेको बजै छ उहाँसँग।
हिजो बेलुकादेखि नै हो?
अब उहाँसँग पनि मेरो कुराकानी केही भएको छैन।
ए, तपाईँहरू दुईजना हस्बेन्ड वाइफ चाहिँ बोल्दै भ्याउनु भएको छैन
छैन छैन,
भनेपछि त करोडपतिले त झन् तपाईँहरू दुईजनाको दूरी बढायो क्या हो।
बिजी न बिजी। होइन नि, त्यस्तो चाहिँ केही छैन।
भनेपछि तपाईँको हिजो बेलुकादेखि कुरा पनि हुन पाएको छैन है श्रीमानसँग?
छैन छैन, अहिले
बिहान कति बजी निस्किनु भयो?
उहाँ 7 बजीसम्म, 7 7:30 बजीसम्म निस्कनु भयो। उहाँको इन्टरभ्यू थियो एउटा ठाउँमा, अनि त्यसको लागि जानुभयो।
हजुर, ए इन्टरभ्यूको लागि बिजी हुनुहुन्छ होला अहिले होइन?
हजुर हजुर, एकदम कन्टिन्युस बिजी एकदमै।
एकदम दौडधुप। फोनबाट पनि कुरा भएको छैन?
अब घर पनि कति बजी फर्किने त्यो पनि थाहा भएन अब।
थाहा छैन है? फोनमा कुरा भएको छ कि छैन?
छैन, अहिलेसम्म त छैन।
सोच्नु भएको थियो आज यो दिन आउँछ अथवा यो खालको चाहिँ विजेता भइन्छ भन्ने खालको थाहा थियो?
थिएन थिएन, विजेता त थाहा थिएन, अब विजेता भएपछि यस्तो मोड आउँछ भनेर चाहिँ थाहा थियो।
ए ओके, पक्कै पनि यो त किनभने ऐतिहासिक हो नि त होइन, नेपालकै पहिलो विजेता हुनुहुन्छ उहाँ होइन, त्यो भएको पक्कै पनि यो त ऐतिहासिकै हो, यो कसैले पनि यो सोचेको थिएन र यो चाहिँ कसैले पनि बिर्सिनेवाला पनि छैन क्या।
त्यही त, त्यही त, पहिलो सिजनको पहिलो करोडपति। हजुर, सोचेकै थिएन। हजुर, छैन छैन,
अब पछिल्लो समयमा जति धेरै नै करोडपतिको विभिन्न संस्करणहरू आए पनि उहाँको नाम, यो जुन राजीव जैन भन्ने छ, उहाँको नाम त अब एकदमै ऐतिहासिक रूपमै रहिरहेको छ होइन।
हजुर हजुर, very very proud of him.
एकदम धेरै प्राउड फिल भइरह होला। specially फ्यामिलीबाट कस्तो खालको रेस्पोन्स आयो यो कुरा सुनिसकेपछि?
होइन, उहाँ पनि धेरै खुसी हुनुहुन्छ। विराटनगरबाट मम्मी ड्याडीहरूको पनि फोन आएको आइरहेछ, अनि उहाँ पनि धेरै खुसी हुनुहुन्छ, एकदमै खुसी।
के भन्दै हुनुहुन्छ उहाँहरूले चाहिँ?
भन्दै हुनुहुन्थ्यो उहाँ उता पनि AP1 च्यानलबाट सबैजना गएको थियो इन्टरभ्यूको लागि, अनि धेरै खुसी छन् उहाँ पनि। अब कहिले भेटौँ भेटौँ भइरहेछ उहाँले पनि, अब कहिले काठमाडौँ आउँ, अब आउनुहुन्छ कि अब हेरौँ, अब कहिले उहाँले पार्टी सार्टी दिनुला, अब त्यही अनुसार आउनुहुन्छ।
आउँदै हुनुहुन्छ घरबाट? ए ओके, पार्टी दिँदै हुनुहुन्छ?
अब पार्टी त दिनु परिहाल्यो सबै फ्रेन्ड सर्कलमा।
त्यही त।
अब हेरौँ कस्तो के हुन्छ, प्लानिङ चाहिँ अब यस्तै छ।
हिजो बेलुकादेखि ननस्टप कलहरू आएको आइ छ अरे भनेको सुनेको थिएँ मैले।
हजुर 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 हजुर, कल पनि आएको आएछ, एसएमएसहरू, मेसेजेसहरू, फ्रेन्ड रिक्वेस्ट एकदमै बढी नै बढी छ, एकदम ग्रेट मात्रामा छ यो चाहिँ।
ओके, बोल्ने हो? हजुर पनि बोल्नुहुने? ल बोलिसक्यो। ओके, अहिले चाहिँ तपाईँहरू यहाँ कतिजनाको परिवार बस्दै हुनुहुन्छ?
हामी 5जना, 3वटा मेरो बच्चा अनि हामी 2जना।
5जना। ए, 3वटा बच्चा। ऊ चाहिँ सानो बच्चा हो?
हजुर हजुर हजुर, कान्छो छोरा मेरो, यो 1.5 वर्ष भइसक्यो।
ए, कति वर्ष भयो? 1.5 वर्ष भयो। अनि अरू छोराछोरीहरू अगाडिको?
हजुर, दुईवटा छोरी छन् मेरो, अनि एउटा छोरी चाहिँ 14 वर्ष अनि एउटा चाहिँ 11 वर्ष।
बोल्ने हो? अनि जस्तो अब उहाँले भनिराख्नु भएको थियो त्यो बेलामा होइन, मैले यो 1 करोड जितेँ भने चाहिँ वर्ल्ड टुर स्टार्ट गर्छु भनेर, तयारी हुँदै हुनुहुन्छ
हजुर, अहिले त होइन, अब दसैँतिर।
दसैँतिर?
हजुर, दसैँतिर जाने विचार छ। तर उहाँले जस्तो जे डिसिजनले पनि I'm with him, अब चाहे त्यो वर्ल्ड टुर होस्, चाहे अब त्यो पार्टी सार्टी कहीँ घुम्ने यताउता, वर्ल्ड टुर नभए पनि I'm with him.
तपाईँहरूको चाहिँ कस्तो है? पक्कै पनि यो तपाईँको त त्यो प्रोग्राममै पनि देखिरहेको थियो, तपाईँको उहाँप्रतिको अथवा तपाईँको हस्बेन्डप्रतिको ट्रस्ट होइन, अनि उहाँले तपाईँलाई गर्ने रेस्पेक्ट होइन, यो देखिरहेको थियो।
हजुर हजुर,
यो क्यामेरामा देखाउनको लागि मात्रै हुन्छ कि अथवा अरू बेला सधैँभरि हुन्छ कि के छ
होइन होइन, घरमा छ त्यो एकदम ट्रु फिलिङ हो।
है?
हजुर, एकदम, he is very loving and caring.
Okay, कति वर्ष भयो बिहा गर्नुभएको हजुरले?
14 वर्ष भइसक्यो।
14 वर्ष भइसक्यो है।
हजुर,
माघी बिहा कि love marriage?
Marriage, arrange marriage.
Arrange marriage हो। विराटनगरबाटै गर्नुभयो।
हजुर हजुर, होइन, म चाहिँ यहीँ बस्थेँ काठमाडौँ चाहिँ, अनि उहाँ चाहिँ विराटनगर।
कहाँ भेट्नु भएको थियो सुरुमा?
अनि उहाँको एकजना, हाम्रो चाहिँ एकजना चिनचान काकाले चाहिँ भन्नुभयो यस्तो यस्तो छ घर परिवार राम्रो छ हेरौँ भनेर, अनि एभ्रिथिङ म्यानेज, एभ्रिथिङ गुड। अनि
तपाईँ चाहिँ देख्ने बित्तिकै ओ यो मान्छेले चाहिँ मलाई पाल्छ भने जस्तो खालको भयो।
मलाई खास चाहिँ भन्ने हो भने truly speaking in the media I'm speaking, मलाई चस्मावाला मान्छे मन पर्दैन।
ओ के भयो छोरोलाई?
तर पछि चाहिँ उहाँको फोटोसोटो हेरेँ अनि ठिक छ सबै।
ए के भयो, के मुखमा के लगाएको हो?
होइन होइन, के लगाएको होइन, तर today I'm very happy.
भनेपछि त्यो बेलामा चाहिँ तपाईँलाई त्यो चस्मा लगाएको देख्दाखेरि चाहिँ ए भन्ने खालको जस्तो लागेको थियो है एकपल्ट।
हजुर, होइन होइन, आफ्नै आफ्नै भित्रै।
के त्यो कुरा मम्मीहरूसँग राख्नुभयो? उसले त यस्तो रहेछ भने त्यो पछाडि सर्च गरेर हेर्नुभयो उहाँको प्रोफाइलहरू,
अनि सबै प्रोफाइलहरू पनि सर्च गरेँ, मान्छे पनि एकदम राम्रो रहेछ भनेर, अनि डन।
के कुराले चाहिँ छोयो खासमा? अब यत्तिको मान्छेसँग चाहिँ ठिक छ है भन्ने खालको चाहिँ कसरी आयो?
होइन, उहाँको बिहेभियर अनि उहाँको फ्यामिलीप्रति रिस्पेक्ट, लभ, त्यो हेरेर चाहिँ मैले हुन्छ भने।
व्यवहारिक हुनुहुन्थ्यो पहिलादेखि नै?
हजुर हजुर, एकदम एकदमै पहिलेदेखि।
ओके, अनि जस्तो त्यो पछाडि तपाईँहरूले कति टाइममा कुरा चिनेको, कति टाइममा चाहिँ बिहा गर्नुभयो?
6 मन्थ्स, 6 मन्थसम्म हाम्रो फोनमा कुराकानी हुन्थ्यो, अनि लभ लेटर्सहरू पनि पासिङ पास हुन्थ्यो।
6 मन्थसम्म चाहिँ। त्यति बेला चाहिँ लभ पऱ्यो भनौँ न होइन? ओ त्यो बेला लेटरको सिस्टम थियो।
होइन, मोबाइलको पनि थियो, तर but he love writing letters.
ओ कस्तो कस्तो लभ लेटर लेख्नुहुन्थ्यो उहाँले चाहिँ? एउटा मन छुने टाइपको हुन्छ नि तपाईँलाई, ओ my God भन्ने टाइपको लागेको
सबै लेटर त्यस्तै नै थियो उहाँको।
है? सुरुमा चाहिँ एकदमै त्यो त त्यो त देखिन्छ नै।
He is very creative, very creative, very creative, सबै फिल्डमा भेरी क्रिएटिभ। सो उहाँले जे लेखे पनि राम्रो नै हुन्थ्यो।
जस्तो उहाँ इन्डिया पनि जानुभएको रहेछ होइन पढ्नको लागि?
पढ्नुको लागि दिल्ली युनिभर्सिटी।
त्यो बेला चाहिँ बिहा गरिसक्नु भएको थियो कि थिएन?
छैन छैन, थिएन थिएन, सकेपछि मात्र।
ए पढाइ सिध्याएर चाहिँ तपाईँहरूसँग बिहा भएको?
हजुर हजुर,
ए अनि जस्तो बिहा गरेर आइसकिसकेपछि उहाँमा चाहिँ केही अथवा हुन्छ नि नकारात्मक अथवा ए योमा यस्तो मान्छे पनि रहेछ, यस्तो पनि रहेछ है गुण भन्ने खालको तपाईँलाई केही लाग्यो चेन्जेस, अथवा तपाईँले सोचेको भन्दा अलिकति फरक केही पाउनुभयो?
होइन, चेन्जेस त केही लागेन, तर उहाँले अब एकदमै ओपन हार्टेड हुनुहुन्छ, जे छ अब त्यही सिधै मुखमा भन्ने खालको मान्छे हुन्। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्थ्यो उहाँको, अनि अहिले पनि त्यस्तै नै हुनुहुन्छ।
भनेपछि तपाईँलाई उहाँसँग बिहा गरेपछि कुनै पनि दिन बित्थामा गरेछु भन्ने खालको कहिले पनि फिल भएन होइन?
होइन होइन, छैन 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 छैन, नेभर।
कतिको तपाईँलाई चाहिँ अब लभ एन्ड केयर त गरिहाल्नुहुन्छ, त्यो देखिसक्यौँ हामीले, तपाईँले पनि भन्नुभयो होइन, कतिको हेल्पफुल हुनुहुन्छ घरमा कामहरू सघाउने यताउता है?
सबै सबै सघाउनुहुन्छ, केटाकेटीको, घरको, kitchen, everything. He loves cooking. अनि बच्चा बुच्चीलाई हेर्ने गर्ने सबै।
हजुर। छोरोको आएन, छोरोको आएन, यहाँ ए ल आयो, ल यहाँनिर बस्नुहोस् ल। ए हस् ल। भनेपछि बच्चाहरूलाई हेर्ने, कुक गर्ने सबै काममा सघाउनुहुन्छ है।
सबै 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 सघाउनुहुन्छ सबै।
कहिले कहिले रिसाउनु पनि हुन्छ होला, रिसाएको देख्नु भएको छ?
त्यो त is very short tempered. अब चाहिँ इम्प्रुभमेन्ट भइरहेछ उहाँको, बिस्तारै इम्प्रुभमेन्ट भइरहेछ।
ए बिस्तारै। के गर्न मनपर्छ उहाँलाई? कति यो नलेजहरू यति धेरै छ उहाँमा होइन, कसरी चाहिँ यति धेरै नलेज गेन गर्नुभयो उहाँले?
उहाँले धेरै न्युज पेपर पढेर पनि, टिभी हेरेर पनि हो। अनि अब आजकलको टेक्निकल जमानामा त्यो गुगल सुगल सबै मोबाइलहरूमा सर्च गर्ने हेर्ने, त्यो चाहिँ उहाँको एकदमै बढी नै सोख छ यसमा।
अहिले पनि अपडेट भइराख्नुहुन्छ है?
एकदम एकदम एकदम।
तपाईँहरूलाई अब भन्दा बढी टाइम न्युजलाई दिने है क्या?
होइन उहाँ, होइन होइन, त्यसो होइन, उहाँ हामीलाई पनि टाइम दिनुहुन्छ, तर उहाँलाई चाहिँ मनपर्ने त्यही हो, पढ्ने गर्ने सबै फ्रेन्ड सर्कलमा बस्ने त्यस्तै मन पराउनुहुन्छ।
पक्कै पनि।
हजुर
त्यो जो को बन्छ करोडपतिमा जाँदाखेरि होइन, एक त त्यहाँबाट सिलेक्ट भएर निक्लिनु पर्ने थियो होइन, त्यो सिलेक्ट हुन्छ भन्ने त तपाईँलाई पक्कै लागेको थियो होला, किनभने उहाँ एकदमै फास्ट हुनुहुन्छ होइन, ट्यालेन्ट पनि हुनुहुन्छ।
हजुर हजुर। अनि उहाँले चाहिँ अलिकति गाह्रो नै भइरहेको थियो फास्ट फिङ्गरमा, अलिकति उहाँले नर्भस पनि भइरहेको थियो कि म हुन्छु कि हुँदैन टप 10मा सेलेक्ट। अनि टप 10मा सेलेक्ट भएपछि चाहिँ अलिकति कन्फिडेन्ट आयो कि ल अब त हट सिटमा जान्छु, पक्कै जान्छु भनेर। एउटा लक पनि हुन्छ मान्छेको, त्यो लक पनिले साथ दियो, हाम्रो पनि ब्लेसिङ्स।
हो पक्कै पनि। 1 करोडै जित्छु भनेर चाहिँ थियो?
त्यो चाहिँ थिएन, त्यो चाहिँ थिएन, एकदमै थिएन।
थिएन है? कति जति होप गर्नुभएको थियो सुरुमा तपाईँले, नढाँटिकन भन्नु पर्दाखेरि?
होइन होइन होइन, पैसाको लागि त एक सेकेन्डको लागि पनि हाम्रो माइन्डमा आएन कि उहाँले यति जितोस् या उहाँले पनि के सोच्यो होला कि म यति नै जितेर जान्छु।
होइन होइन
अह, मलाई आफ्नो ट्यालेन्ट देखाउनु छ, जतिसुकै आए पनि 1000 आओस् चाहे 1 करोड आओस्, मलाई मेरो ट्यालेन्ट देखाउनु छ, लास्टसम्म मलाई मेरो ट्यालेन्टै देखाउनु छ भनेर उहाँले भन्नुभयो।
होइन, तर जस्तो हुन्छ नि यस्तै कुराहरूले हो खासमा। ओ त्यही यही कुराले खासमा सबैको मन छुको होइन। आज 3 करोड नेपाली जनताले चाहिँ उहाँलाई एकदमै रेस्पेक्ट गर्नुभएको छ। उहाँले 1 करोड पैसा जित्नुभयो, तर 3 करोड मान्छेको मन पनि जितिसक्नु भएको छ, नेपालीहरूको मन पनि जितिसक्नु भएको छ। जस्तो अब त्यो कुराहरूले एकदमै धेरै पोजिटिभ हुनुहुन्छ सबैजना होइन। उहाँको त्यो बिहेभियर अनि जुन एन्सर दिने तरिका, त्यो खालको बिहेभियर घरमा पनि हुन्छ कि हुँदैन?
घरमा पनि त्यस्तै छ, घरमा पनि एकदमै पोजिटिभ छ।
हुन्छ।
उहाँले सबै सकाइदिनुहुन्छ, is very helpful, बच्चाहरूलाई पनि पढाउने गर्ने सबै हेर्नुहुन्छ उहाँले। अब म पनि अलिकति बाबुमा बिजी हुन्छु, म त्यति टाइम चाहिँ दिन सक्दिनँ बच्चाहरूलाई, पहिला म नै पढाउँथेँ बच्चाहरूलाई, अब चाहिँ उहाँले हेरिदिनुहुन्छ।
हजुर।
अनि किचनमा पनि अलिकति अब केही गेस्टहरू आउनु भएको छ भने उहाँले सकाइदिनुहुन्छ भान्सामा पनि, is very helpful.
भने सबैजनासँग एकदमै राम्रो रिलेसन है, कोहीसँग रिसाउने झगडा गर्ने भने हुँदैन।
सबै सबै एभ्रिथिङ एभ्रिथिङ। यहाँ छैन छैन, बाहिर पनि त्यस्तै छ उहाँको नेचर, एकदमै फ्रेन्डली नेचर।
स्पेसल उहाँलाई चाहिँ के गर्न मन पराउनुहुन्छ जस्तो अलिकति फ्री हुँदाखेरि उहाँको सोखको कुरा?
उहाँलाई सोसियल लाइफ एकदमै मनपर्छ, खास भन्ने हो भने social life he enjoys, sitting with friends, बाहिर जाने, पार्टी सार्टी गर्ने यताउता। अनि तपाईँको के भन्छ अरू पनि छ, अब खेलकुदमा पनि उहाँले धेरै रुचि राख्नुहुन्छ, ब्याडमिन्टनमा स्पेसली, अनि क्रिकेट त छँदैछ, तपाईँले हेर्नुभयो होला।
हजुर हजुर। भनेपछि सबैतिर ओभरअल कुनै पनि फिल्डको यो फिल्डमा चाहिँ मलाई नलेज छैन भन्ने खालको छैन है?
Overall is very good. होइन होइन, छैन छैन छैन, मुभीमा चाहिँ अलिकति लेस इन्ट्रेस्ट छ उहाँको,
एकदम। हो, मुभी चाहिँ त्यति इन्ट्रेस्ट राख्नु।
त्यति त्यति हेर्नु हुँदैन।
तपाईँलाई चाहिँ कतिको मनपर्छ मुभी?
मलाई त एकदमै मनपर्छ।
एकदमै मनपर्छ। त्यसो चाहिँ मिल्दैन हो अलिकति।
अब उहाँ त्यो चाहिँ मिल्दैन, तर अब ठिक छ, म पनि बिजी भएँ, अब ठिक छ। अब उहाँले अब लानुभयो भने ठिक छ, लानुभयो भने हामी छोरीहरू सबै हिँडिदिने एक्लै।
तपाईँलाई कतिको प्राउड हुन्छ उहाँ जस्तो श्रीमान पाउँदाखेरि
I am very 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 happy, I am very proud of him, एकदमै खुसी छु।
है? के कुराले चाहिँ साँच्चीकै यो उहाँ जस्तो मान्छे चाहिँ जो कोही हुँदैन भन्ने खालको लाग्छ?
होइन, उहाँले the way he was answering न, मलाई एकदमै प्राउड फिल भइरहेको थियो कि हो यस्तो मान्छे हुनुपर्छ भनेर। सब जनताले त्यस्तै भनिरहेको थियो। अब उहाँले एन्सर दिन लागेको बेलामा नि होइन, अब एउटा हुन्छ नि, उहाँले एउटा क्वेसनमा दुईवटा लाइफलाइन पनि लिनुभयो, उहाँ स्योर पनि थिएन कि यो हुन्छ कि हुँदैन भनेर। अडियन्स पनि एउटा एन्सर भन्नुभयो, अनि उहाँले चाहिँ होइन म अडियन्समाथि चाहिँ विश्वास राख्दिनँ, मेरो मलाई लाग्छ यो एन्सर छ। अब उहाँले अर्को लाइफलाइन पनि लिनुभयो। त्यो हेरेर पनि मलाई त्यसो भयो कि अब हो, त्यो कन्फिडेन्स चाहिँ मान्छेमा हुनुपर्छ।
उहाँको मेमोरी पावर पनि एकदमै तेज है, कस्तो कहिले पुरानो पुरानो कुराहरू पनि दिमागमा आएर पुरै एक्सप्लेन सहित।
एकदम तेज छ, एकदम तेज छ। फोन नम्बर त उहाँले एक सेकेन्डमै लानुहुन्छ फोन नम्बर त।
ओ त्यस्तो है।
एकदमै एकदमै सार्प मेमोरी।
भनेपछि त्यो फोन नम्बर एकपल्ट हेरेपछि उहाँले बिर्सिनुहुन्न।
अह अह अह, बिर्सनुहुन्न।
त्यो चाहिँ बर्न ट्यालेन्टेड अब भन्नु पर्यो।
भनेपछि डायरीहरू अथवा केहीमा नोट गरिराख्नु पर्दैन, उहाँले मेमोरीमै सेट गर्नुहुन्छ।
एकदम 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 पहिल्यैदेखि नै यस्तो छ।
पहिल्यैदेखि त्यस्तो हो? के खानुहुन्छ खास तपाईँले? खुवाउनु चाहिँ के हुन्छ ल भन्नुहोस्, यति धेरै ट्यालेन्ट हुन्छ।
अरे बाबा रे, पहिला त आमालाई सोध्नु पर्यो तपाईँले के खानु भएको थियो।
अब अहिले पछाडिको समयमा तपाईँ हुनुहुन्छ नि त टचमा होइन, सो के उहाँको जस्तो हुन्छ नि अब लाइफ चाहिँ, लाइफ स्टाइल चाहिँ कस्तो खालको छ भनिदिनुहोस् न अलिकति।
हाम्रो त हजुर हजुर, very simple living, very simple living, no show off.
simple है। खानेकुरामा कतिको फुडी हुनुहुन्छ?
खानेकुरामा पनि होइन त्यस्तो फुडी चाहिँ उहाँ हुनुहुन्न, एकदम स्लिम हुनुहुन्छ, एकदम सिम्पल लिभिङ।
स्लिम हुनुहुन्छ है?
अनि खानामा पनि त्यति बाहिरको चाहिँ खाना त्यति रुचाउनुहुन्न, घरकै खाना उहाँले मन पराउनुहुन्छ।
खानामा रोटी अथवा दाल भात तरकारी?
रोटी दाल भात एभ्रिथिङ here. Thakali खाना उहाँलाई एकदमै मनपर्छ।
भेज कि नन भेज? उहाँ भेज।
भेज हजुर।
ओ भेज, भेज हुनुको फाइदा हो कि क्या यो भेजहरूको चाहिँ अलिकति माइन्ड साफ हुन्छ अरे नि त।
अरे बाबा रे, होइन त्यस्तो त होइन।
छोरो बोल्ने हो, ल बोल्नुहोस्, मम्मीलाई क्वेसन गर्नुहोस् ल।
फोन कहाँ बेटा, फोन फोन
खोइ phone? Okay phone.
Phone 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 पुग्यो पुग्यो।
ओके, हजुरलाई त यो बेबीसँग खेल्दा खेल्दै टाइम पास हुन्छ होला होइन?
मेरो टाइम पास हुन्छ। अहिले उहाँसँग बस्ने गर्ने अहिले टाइमै भ्याउँदै भ्याउँदैन अहिले त, एकदमै बिजी हुनुहुन्छ।
त्यही त, अहिले त अब एकदमै बिजी हुनुहुन्छ। जस्तो त्यो जितिसकिसकेपछि होइन, जब प्रोग्राम सक्यो होइन, फर्स्टमा कङ्ग्रेचुलेसन कसको आएको थियो?
अभियसली फ्रेन्ड्स।
फ्रेन्ड्सको है?
हजुर,
कतिको एक्साइटेड हुनुहुन्थ्यो त्यो प्रोग्राम हेर्दै गर्दाखेरि तपाईँहरू चाहिँ?
सबैजना धेरै नै एक्साइटेड हुनुहुन्थ्यो। फ्रेन्ड्सहरू त एकदमै, अब उहाँको मोस्टली फ्रेन्ड्सहरू विराटनगरमा बस्नुहुन्छ, त्यहाँबाट पनि फोन आयो, दिल्लीबाट पनि प्रोफेसरहरूको फ्रेन्ड्सहरूको सबैजना खुसी थिए।
खास पार्टिकुलर उहाँ केमा इन्गेज हुनुहुन्छ, उहाँको जब अथवा हुन्छ नि एउटा, त्यो चाहिँ के छ उहाँको?
But busy is busy in I think business.
Business. A okay, त्यो के को बिजनेस छ उहाँको?
हजुर, उहाँको पेपर।
Paper business.
हजुर हजुर हजुर।
ए ओके, त्यसमा बिजी हुनुहुन्छ है। हजुर पनि त्यसमा सघाउनुहुन्छ अथवा घरमा हेर्दै ठिक हुन्छ?
होइन होइन, मेरो छैन छैन, मेरो अहिले त्यसमा इन्ट्रेस्ट चाहिँ छैन।
अनि जस्तो हस्बेन्ड चाहिँ एकदम धेरै क्रिएटिभ हुनुहुन्छ, हुनु त तपाईँलाई बच्चाहरू हेर्नेदेखि लिएर घर सम्हाल्ने काम पनि धेरै जिम्मेवारी छ होइन, कहिले कहिले तिमी पनि यस्तो गर उस्तो गर भनेर इन्करेज चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न उहाँ?
हजुर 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 हजुर, गर्नुहुन्छ गर्नुहुन्छ, तर म नै ब्याकआउट गरिरहेको छु अहिले बाबु सानो भएर। अनि अहिले
अब बाबु ठुलो भएपछि चाहिँ के गर्ने विचार छ नि हजुरको चाहिँ?
teaching, I think I love teaching.
oh, teaching मनपर्छ? Okay. अनि अब जस्तो यो जुन उपहार तपाईँहरूले जित्नुभएको छ पुरस्कार होइन, त्यो पुरस्कार चाहिँ कहिलेसम्म दिने भनेको छ एपी वानले, के छ त्यसको?
हजुर हजुर हजुर, आफ्टर 3 months।
ए 3 मन्थ पछि चाहिँ।
हजुर,
त्यो पछाडि तपाईँहरू टुरमा जानुहुन्छ अथवा अरू केही गर्ने प्लानमा, जस्तो सोसियल वर्क पनि भन्दै भन्दै हुनुहुन्थ्यो?
होइन अहिले त प्लानिङ चाहिँ टुरमै हो, सोसियल वर्क पनि हो, साइड बाई साइड टुर पनि हो हाम्रो। अब हेरौँ दसैँतिर
सुरुमा कहाँ जानु मन लाग्छ तपाईँलाई चाहिँ?
अस्ट्रेलिया।
अस्ति उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो।
वाह।
तपाईँ र उहाँको कति कुराहरू चाहिँ मिल्छ, कति कुरा चाहिँ मिल्दैन? जस्तो कुनै कुनै कुरा हुन्छ नि, जस्तो कुनै कुनै कुरा जस्तो एकअर्कामा नमिल्ने, म्याच नहुने हुन्छ नि, त्यो चाहिँ के छ खास तपाईँ दुईजनामा?
हजुर, I think clothing sense हाम्रो मिल्दैन। उहाँलाई मनपर्ने कपडा मलाई मनपर्ने कपडा ठ्याक्कै अपोजिट हुन्छ।
हो र? जस्तो तपाईँलाई चाहिँ के मनपर्छ, उहाँलाई चाहिँ के मनपर्छ भन्दा?
होइन त्यस्तो केही होइन, अब लाउँदा लुगाहरू अब हुन्छ नि, अब यो प्यान्टसँग यो सर्ट म्याच गरेन, मैले भन्छु ल यो सर्ट म्याच गरिरहेको छ, उहाँले भन्छ होइन यो सर्ट होइन यो सर्ट, त्यस्तो हुन्छ अहिले कहिलेकाहीँ चाहिँ।
ए ओके, चोइस चाहिँ उहाँलाई चाहिँ नर्मल्ली कपडाहरू चाहिँ कस्तो खालके मनपर्छ?
हजुर हजुर, Normally casual.
क्याजुअलै मन पराउनुहुन्छ है?
हजुर हजुर, कलर चाहिँ his favourite colour is pink.
कलर चाहिँ? Pink मन पराउनुहुन्छ? नर्मली केटीहरूले मन पराउँछ भन्छ नि पिङ्क है।
हजुर, his favourite colour is pink.
तपाईँलाई चाहिँ कुन कलर बेस्ट लाग्छ?
Blue blue.
Blue लाग्छ? अनि तपाईँलाई चाहिँ ब्लू लगाइदिए हुन्थ्यो जस्तो लाग्छ?
होइन, अब क्लोथिङमा चाहिँ म कहिले उहाँलाई फोर्स गर्दिनँ, क्लोथिङ चाहिँ अब हजुर हजुर उहाँले लाउनुहुन्छ।
उहाँको इच्छाले नै लगाउनुहुन्छ होइन? ओके, भनेपछि अब तपाईँहरू 3 महिना पछाडि चाहिँ टुरमा पनि जाने प्रोग्राममा हुनुहुन्छ होइन?
हजुर हजुर, we are planning.
Social वर्कलाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ, केही प्लान गर्नुभएको छ?
सोसियल वर्कले मेरो उहाँ मेरो एउटा एकजना काका हुनुहुन्छ मुरारी अङ्कल, अनि उहाँले चाहिँ धेरै गर्नुहुन्छ, यो सोसियल मिडियामा धेरै इन्भल्भ हुनुहुन्छ। अनि अब उहाँ पछाडि नै हामी हौँ, अब उहाँले के प्लान गर्नुहुन्छ अब त्यो अनुसार।
ए ओके ओके। अनि अलिअलि सेभिङ पनि राख्ने होला नि त, जिम्मेवारी छ, बच्चा बच्ची छन् होइन?
सेभिङ बच्चा बुच्ची बच्चा बुच्ची सेभिङको लागि त अब उहाँ छँदै हुनुहुन्छ, अब सेभिङको लागि त त्यस्तो केही सोचेको छैन।
प्रब्लम छैन होइन? त्यो चाहिँ तपाईँहरू टोटल्ली सोसल वर्क र त्यो पछाडि आफ्नो वर्ल्ड टुरमा चाहिँ सिध्याउनुहुन्छ होइन?
टुर हजुर हजुर,
कुन कुन कन्ट्री जाने प्लान छ? जस्तो अस्ट्रेलियाबाट स्टार्ट गर्छु भन्नुभयो,
अस्ट्रेलिया, युरोप, अब त्यसपछि अब हेरौँ उहाँले के सोच्नुहुन्छ।
अमेरिका चाहिँ नजाने होला होइन?
हजुर हजुर, नजाने मन छैन उहाँलाई, मन पर्दैन।
उहाँलाई मन छैन अरे। किन खास उहाँलाई अमेरिकाप्रति चाहिँ वितृष्णा भएको सोध्नु भएको छैन?
मैले कहिले त्यस्तो सोधेकै छैन उहाँलाई, तर उहाँले मनै पराउँदैन अमेरिका चाहिँ।
अनि जस्तो हुन्छ नि अब कतिपय कुराहरू सबै कुरा राम्रो हुँदाहुँदै पनि मान्छे बत्तिसै गुणले लक्षणयुक्त कोही पनि हुँदैन सायद होइन। सो एउटा एउटा कुरा त अलिकति यो चाहिँ नभइदियो होइन, नराम्रो भन्दाखेरि पनि यो चाहिँ नभइदिएदेखि हुन्थ्यो भन्ने खालको पनि हुन्छ होइन। तपाईँलाई चाहिँ के लाग्छ जस्तो हाम्रो राजीवजीकोले चाहिँ यो काम चाहिँ नगर्दा अथवा यो बानी चाहिँ नगर्दा भएदेखि अझै राम्रो हुन्थ्यो भन्ने केही लाग्छ?
अब त्यो क्वेसन चाहिँ बरु उहाँले सोद्धा हुन्थ्यो राम्रो। यो क्वेसन त कि मिनुमा के छ, उहाँको त I don't think anything त्यस्तो छ।
तपाईँलाई केही लाग्दैन है?
त्यो कहिलेकाहीँ स्लाइट अब कहिलेकाहीँ लाग्नु त्यो चाहिँ बेग्लै कुरा हो। अब मिडियाको अगाडि चाहिँ त्यस्तो केही छैन, हिज पर्फेक्ट।
भनेपछि भित्रभित्रै चाहिँ छ अलिअलि।
अलिअलि त स्लाइटली त सबैमा हुन्छ होइन, तर भन्नुपर्ने त्यस्तो खास ठुलो कुरा चाहिँ केही छैन।
त्यही त, नोटिसै गर्नुपर्ने केही छैन होइन?
होइन होइन, केही छैन, केही छैन।
ओके, भनेपछि एकदम धेरै ह्याप्पी हुनुहुन्छ।
या भेरी ह्याप्पी।
मम्मीहरूले स्पेसल्ली तपाईँको घरतिरको माइतीतिरको होइन, माइतीतिरको मम्मीहरूले कसरी चिन्नुहुन्छ उहाँलाई, उहाँको बारेमा चाहिँ के भन्नुहुन्छ जस्तो अहिले प्रोग्राम भइसकेपछि भयो त्योभन्दा अगाडि?
होइन, उहाँले त जहिले भन्नुहुन्छ कि मिनु हामीलाई थाहा छ तिमी नै हो सबभन्दा झगडालु, राजीव होइन। They always takes his side, they never take my side.
भनेपछि कहिले कहिले डिस्कस पर्दाखेरिको कुरा होइन?
हजुर हजुर, डिस्कस गर्दा उहाँले उहाँको नि साइड लिनुहुन्छ।
ओ अनि तपाईँले घरिघरि तनाव दिनुहुन्छ है क्या हो?
होइन, त्यो त कहिलेकाहीँ त हो नर्मल।
नर्मल होइन, घरमा अलिअलि भइहाल्छ नि।
हजुर, अलिअलि भइहाल्छ बच्चा बुच्चीसँग,
त्यही त त्यही त त्यही त। के कुरामा चाहिँ खास अलिअलि टाक्कटुक्क पर्छ?
अलिअलि बच्चा बुच्चीसँग भइहाल्छ। अब तिमी किन कराएको, किन यस्तो गरेको, त्यो हुन्छ नि।
अनि जस्तो उहाँ बिजी बिजी भइराख्दाखेरि चाहिँ अलिकति हामीलाई अलिक बढी टाइम दिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
होइन, मलाई त्यस्तो केही प्रब्लम छैन।
छैन है, उहाँले एकदम राम्रो गरिराख्नु भएको छ होइन?
नो नो नो, नेभर। हजुर हजुर, थाहा छ कि केमा बिजी हुनुहुन्छ, काममै बिजी हुनुहुन्छ भनेर, त्यस्तो केही छैन, खाँचो छैन मलाई।
त्यसैमा
होइन, ठिक छ, is busy in his business, I'm happy.
उहाँले अब 1 करोड जितिसक्नु भएको छ होइन, अब भावी योजना चाहिँ के छ तपाईँहरूको?
अब योजना त अब हेरौँ, अब उहाँले के सोच्नुहुन्छ, उहाँको डिसिजनमा नै म एग्री गर्छु। हेर्नु, मैले मेरो त्यो एक्लैको डिसिजन होइन।
तपाईँले इन्डियामा पनि ट्राई गर्नुभएको थियो अरे होइन उहाँले?
टप 10मा चाहिँ सेलेक्ट हुनु भएन।
त्यो सिलेक्ट नभएपछि अहिले नेपालमा आएर जेस देखाउनु भयो उहाँको प्रतिभा होइन?
हजुर हजुर, उहाँले सुरुदेखि नै त्यही एसएमएस पठाइदिनु भएको थियो, अनि अचानक अब कल आएर अनि he was very happy.
कतिको टकेटिभ हुनुहुन्छ उहाँ, जति बोलिराख्नु पर्ने खालको हो कि होइन, अलि रिजर्भ टाइपको है?
होइन, it's very talkative, very very talkative, very talkative.
जस्तो केही कुरा कसैलाई प्रब्लम पऱ्यो भने उहाँलाई एन्सर नआउने अथवा त्यसको चाहिँ उपाय थाहा नहुने छैन होइन होला है?
त्यस्तो सिचुएसन त कहिल्यै आउँदैन कि तपाईँले केही क्वेसन गर्नुभयो भने अनि उहाँसँग एन्सर छैन भने त्यस्तो सिचुएसन त कहिले हरेक कुरामा is perfect
आउँदैन हरेक कुरामा है। कहिले कहिले अचम्म लाग्दैन यो मान्छेमा कति धेरै नलेज कहाँबाट आयो होला भन्ने खालको लाग्छ कि लाग्दैन?
लाग्छ। त्यो चाहिँ मैले करोडपतिमा पनि फिल गरेँ, बाबारे कतिको नलेज।
साँच्चीकै है, तपाईँ बिच बिचमा आएर उहाँलाई चाहिँ इन्करेज गरिराख्नु भएको थियो होइन?
त्यही त, एकदम।
अनि
होइन, हरेक कुरामा उहाँको लजिक थियो कि त्यो चाहिँ एकदमै राम्रो लागिरहेको थियो, सुन्नमा पनि हेर्नमा पनि, सबैले we all were enjoying
हर्षको आँसु पनि आयो होला त्यो टाइममा।
एकदम।
कस्तो फिल भइरहेको थियो जस्तो अगाडि बसेर उहाँले ड्याङ ड्याङ त्यसरी एन्सर दिइराख्दाखेरि एकदमै लजिक तरिकाले स्पष्टीकरण सहित होइन, सबै कुराको डिटेल्स सहित एन्सर दिइराख्दा तपाईँ पछाडि बसिराख्नु भएको थियो। अनि त्यो एन्सर जब त्यो एकदमै हाई लेभलमा पुगेपछि यानि कि 14-15 क्वेसनको एन्सर दिने बेलामा तपाईँ एकदमै प्रे पनि गरिराख्नु भएको थियो, के सोचिराख्नु भएको थियो त्यो बेला?
त्यो बेला चाहिँ अब हाम्रो त्यही हो, we were praying कि राइट होस्, उहाँको अब जति उहाँले सिक्नुभएको, जति उहाँले गेन गर्नुभएको नलेज आज प्रुभ होस्।
अनि जस्तो हुन्छ नि अब कतिपय कुराहरू सबै कुरा राम्रो हुँदाहुँदै पनि मान्छे बत्तिसै गुणले लक्षणयुक्त कोही पनि हुँदैन सायद होइन। सो एउटा एउटा कुरा त अलिकति यो चाहिँ नभइदियो होइन, नराम्रो भन्दाखेरि पनि यो चाहिँ नभइदिएदेखि हुन्थ्यो भन्ने खालको पनि हुन्छ होइन। तपाईँलाई चाहिँ के लाग्छ जस्तो हाम्रो राजीवजीकोले चाहिँ यो काम चाहिँ नगर्दा अथवा यो बानी चाहिँ नगर्दा भएदेखि अझै राम्रो हुन्थ्यो भन्ने केही लाग्छ?
अब त्यो क्वेसन चाहिँ बरु उहाँले सोद्धा हुन्थ्यो राम्रो। यो क्वेसन त कि मिनुमा के छ, उहाँको त I don't think anything त्यस्तो छ।
तपाईँलाई केही लाग्दैन है?
त्यो कहिलेकाहीँ स्लाइट अब कहिलेकाहीँ लाग्नु त्यो चाहिँ बेग्लै कुरा हो। अब मिडियाको अगाडि चाहिँ त्यस्तो केही छैन, हिज पर्फेक्ट।
भनेपछि भित्रभित्रै चाहिँ छ अलिअलि।
अलिअलि त स्लाइटली त सबैमा हुन्छ होइन, तर भन्नुपर्ने त्यस्तो खास ठुलो कुरा चाहिँ केही छैन।
त्यही त, नोटिसै गर्नुपर्ने केही छैन होइन?
होइन होइन, केही छैन, केही छैन।
ओके, भनेपछि एकदम धेरै ह्याप्पी हुनुहुन्छ।
या भेरी ह्याप्पी।
मम्मीहरूले स्पेसल्ली तपाईँको घरतिरको माइतीतिरको होइन, माइतीतिरको मम्मीहरूले कसरी चिन्नुहुन्छ उहाँलाई, उहाँको बारेमा चाहिँ के भन्नुहुन्छ जस्तो अहिले प्रोग्राम भइसकेपछि भयो त्योभन्दा अगाडि?
होइन, उहाँले त जहिले भन्नुहुन्छ कि मिनु हामीलाई थाहा छ तिमी नै हो सबभन्दा झगडालु, राजीव होइन। They always takes his side, they never take my side.
भनेपछि कहिले कहिले डिस्कस पर्दाखेरिको कुरा होइन?
हजुर हजुर, डिस्कस गर्दा उहाँले उहाँको नि साइड लिनुहुन्छ।
ओ तपाईँले घरिघरि तनाव दिनुहुन्छ है क्या?
होइन, कहिलेकाहीँ त हो नर्मल।
नर्मल होइन, घरमा अलिअलि भइहाल्छ नि।
हजुर, अलिअलि भइहाल्छ बच्चा बुच्चीसँग,
त्यही त त्यही त त्यही त। के कुरामा चाहिँ खास अलिअलि टक्कटुक्क पर्छ?
अलिअलि बच्चा बुच्चीसँग भइहाल्छ। अब तिमी किन कराएको, किन यस्तो गरेको, त्यो हुन्छ नि।
अनि जस्तो उहाँ बिजी बिजी भइराख्दाखेरि चाहिँ अलिकति हामीलाई अलिक बढी टाइम दिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
होइन, मलाई त्यस्तो केही प्रब्लम छैन।
छैन है, उहाँले एकदम राम्रो गरिराख्नु भएको छ होइन?
नो नो नो, नेभर। हजुर हजुर, थाहा छ कि केमा बिजी हुनुहुन्छ, काममै बिजी हुनुहुन्छ भनेर, त्यस्तो केही छैन, खाँचो छैन मलाई।
त्यसैमा
होइन, ठिक छ, is busy in his business, I'm happy.
उहाँले अब 1 करोड जितिसक्नु भएको छ होइन, अब भावी योजना चाहिँ के छ तपाईँहरूको?
अब योजना त अब हेरौँ, अब उहाँले के सोच्नुहुन्छ, उहाँको डिसिजनमा नै म एग्री गर्छु। हेर्नु, मैले मेरो त्यो एक्लैको डिसिजन होइन।
तपाईँले इन्डियामा पनि ट्राई गर्नुभएको थियो अरे होइन उहाँले?
टप 10मा चाहिँ सेलेक्ट हुनु भएन।
त्यो सिलेक्ट नभएपछि अहिले नेपालमा आएर जेस देखाउनु भयो उहाँको प्रतिभा होइन?
हजुर हजुर, उहाँले सुरुदेखि नै त्यही एसएमएस पठाइदिनु भएको थियो, अनि अचानक अब कल आएर अनि he was very happy.
कतिको टकेटिभ हुनुहुन्छ उहाँ, जति बोलिराख्नु पर्ने खालकै हो कि होइन, अलि रिजर्भ टाइपको है?
होइन, it's very talkative, very very talkative, very talkative.
जस्तो केही कुरा कसैलाई प्रब्लम पऱ्यो भने उहाँलाई एन्सर नआउने अथवा त्यसको चाहिँ उपाय थाहा नहुने छैन होइन होला है?
त्यस्तो सिचुएसन त कहिल्यै आउँदैन कि तपाईँले केही क्वेसन गर्नुभयो भने अनि उहाँसँग एन्सर छैन भने त्यस्तो सिचुएसन त कहिले हरेक कुरामा is perfect
आउँदैन हरेक कुरामा है। कहिले कहिले अचम्म लाग्दैन यो मान्छेमा कति धेरै नलेज कहाँबाट आयो होला भन्ने खालको लाग्छ कि लाग्दैन?
लाग्छ। त्यो चाहिँ मैले करोडपतिमा पनि फिल गरेँ, बाबारे कतिको नलेज।
साँच्चीकै है, तपाईँ बिच बिचमा आएर उहाँलाई चाहिँ इन्करेज गरिराख्नु भएको थियो होइन?
त्यही त, एकदम।
अनि
होइन, हरेक कुरामा उहाँको लजिक थियो कि त्यो चाहिँ एकदमै राम्रो लागिरहेको थियो, सुन्नमा पनि हेर्नमा पनि, सबैले we all were enjoying
हर्षको आँसु पनि आयो होला त्यो टाइममा।
एकदम।
कस्तो फिल भइरहेको थियो जस्तो अगाडि बसेर उहाँले ड्याङ ड्याङ त्यसरी एन्सर दिइराख्दाखेरि एकदमै लजिक तरिकाले स्पष्टीकरण सहित होइन, सबै कुराको डिटेल्स सहित एन्सर दिइराख्दा तपाईँ पछाडि बसिराख्नु भएको थियो। अनि त्यो एन्सर जब त्यो एकदमै हाई लेभलमा पुगेपछि यानि कि 14-15 क्वेसनको एन्सर दिने बेलामा तपाईँ एकदमै प्रे पनि गरिराख्नु भएको थियो, के सोचिराख्नु भएको थियो त्यो बेला?
त्यो बेला चाहिँ अब हाम्रो त्यही हो, we were praying कि राइट होस्, उहाँको अब जति उहाँले सिक्नुभएको, जति उहाँले गेन गर्नुभएको नलेज आज प्रुभ होस् स्टेजको अगाडि।
अरू पनि केही ट्यालेन्ट छ जुन कुरा चाहिँ अब जस्तो त्यहाँ त अब जम्मा 15वटा क्वेसनको एन्सर त भएको हो नि, अरू के नै भएको हो र होइन?
हजुर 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 हजुर।
15वटा क्वेसनको एन्सर अरू कसैले मिलाउन सक्नु भएको थिएन, सबै उहाँले सबै कुराको मिलाइदिनु भयो होइन? योभन्दा बढी पनि अरू पनि केही उहाँको ट्यालेन्टहरू छ जुन कुरा चाहिँ बाहिर देखिन अझै बाँकी छ?
He is very talented in sports, badminton, cricket अनि इन्डोर गेम्समा पनि धेरै ट्यालेन्टेड हुनुहुन्छ, अनि सोसियल लाइफमा पनि एकदमै ट्यालेन्टेड, मेडिकल लाइनमा पनि, पोलिटिक्समा पनि
पोलिटिक्समा पनि इन्ट्रेस्ट छ उहाँको?
एकदम बढी नै इन्ट्रेस्ट, चाहे त्यो इन्डियाको होस्, यहाँको होस्, नेपालको, एभ्रिथिङ।
जस्तो के त्यतातिर लाग्ने अथवा त्यो सर्कलहरूसँग टच हुने इन्ट्रेस्टमा जे उहाँ अपडेट हुनुहुन्छ होइन?
होइन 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 होइन, त्यो इन्ट्रेस्ट मात्र भएको, इन्ट्रेस्ट मात्र। हजुर हजुर, एकदम एकदम अपडेट।
जस्तो पोलिटिकल सब्जेक्टमा पनि कुनै पनि कुरामा उहाँलाई क्वेसन गऱ्यो भने नआउने भन्ने हुँदैन, उहाँ एकदम विज्ञ हुनुहुन्छ त्यो विषयमा पनि।
हजुर हजुर, छैन छैन, एकदम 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 पोलिटिकल, मेडिकल लाइन, एभ्रिथिङ।
भनेपछि संसारकै तपाईँ एउटा यस्तो नारी हो जो चाहिँ एकदमै धेरै भाग्यमानी
एकदमै भाग्यमान। That's why I told, I think in Crorepati also, sir, he is always right.
हो, तपाईँले भन्नुभएको थियो त्यो। त्यसमा तपाईँहरूको एक अर्काप्रतिको ट्रस्ट अनि उहाँले तपाईँलाई गरेको रेस्पेक्ट पनि देखिन्थ्यो कि है?
हजुर हजुर हजुर, फिलिङ भेरी प्राउड।
अब हामी अन्तिम अन्तिममा छौँ होइन, के भन्न चाहनुहुन्छ उहाँलाई स्पेसल तपाईँको श्रीमानलाई? यो उहाँलाई थाहा नदेखिन हामी आएर तपाईँको यसरी इन्टरभ्यू लिइरहेछौँ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ स्पेसल्ली?
के भन्नु अब, धेरै खुसी लाग्यो, धेरै धेरै खुसी, धेरै खुसी लागिरहेछ।
होला नि त, खुसी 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 व्यक्त गर्ने।
उहाँ अब 1 करोड जितेर आउनुभयो, अनि 1 करोड जिते नजिते पनि त्यो पनि सेकेन्ड्री नै हो, यहाँसम्म पुग्नु नै सबभन्दा ठुलो कुरा हो हेर्नु। अनि उहाँले गर्दा आज हामीले यत्तिका मान सम्मान पायौँ, हामी, मेरो फ्यामिली सबैजनाले, हामी धेरै खुसी छौँ। उहाँले गर्दा नि we are all are happy.
बच्चाहरूले चाहिँ के भन्नुहुन्छ? जस्तो छोरीहरू त ठुलो भइसक्नु भएको छ नि त, उहाँहरूले चाहिँ के भन्नुभयो?
हजुर हजुर, छोरीहरू पनि एकदमै खुसी भइरहेछ, very happy.
Okay, thank you so much तपाईँको यो समयको लागि। स्पेसल्ली हामीले चाहिँ यो ऐतिहासिक अथवा नेपालकै पहिलो करोडपति उहाँ हुनुभएको छ र उहाँको जुन एन्सर दिने तरिका छ, उहाँको जुन खालको चाहिँ बिहेभियर छ होइन, जुन खालको उहाँको कुरा गराइ छ, त्यसले गर्दाखेरि पनि हामी एकदमै सबैजना, अघि पनि मैले भने 3 करोड नेपालीको चाहिँ मन जितिसक्नु भएको छ उहाँले होइन। त्यो भएको भएर पनि एउटा चाहिँ खुसीलाई पनि हामी समेटौँ होइन भनेर चाहिँ सबै माझमा हामीले यो भिडियो तपाईँहरूको राखिरहेको छौँ होइन।
हजुर हजुर
Thank you so much. अन्तिममा दर्शकहरूलाई वेल विसरहरू हुनुहुन्छ धेरैजना, तपाईँहरूको फ्यान फलोइङ एकदम धेरै बढ्दो मात्रामा छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर तपाईँहरूको ब्लेसिङले गर्दा नि आज हामी यहाँसम्म पुगेको छौँ। And thank you so much for all your blessings. Please keep loving us. Thank you, thank you so much.
Okay, thank you.